ल है, आज मेरो चिया कटिङ गरिँदैछ। धेरै भने 6-7 वर्ष भयो होला यो रोपेको मेरो चिया, एकदम खान लायकको छ। र यसपटक चाहिँ अब त्यो कटिङ नगरेर धेरै भयो, 1 साल भयो होला, 2 साल भएर कटिङ नगरेको। अनि कटिङ गरेर यसरी ग्रासहरू त्यहाँनिर राखेको छ। अब अर्को साल आउँदो सिजनदेखि चाहिँ मजाले चिया बनाएर यसो छायामा सुकाएर एकदम ग्रिन टी एकदम अर्ग्यानिक बनाएर चाहिँ खाने ढोकले चाहिँ यो बनाइँदैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यो साइडको, यो यता पश्चिम साइडतिरको यो। ल हेर्नुहोस्, ल ल कस्तो टररररर देखिन्छ हेर्नुहोस्। ल हेर्नुहोस् त, चिया हो कि होइन भनेर फेरि फेक भन्नुहुन्छ भनेर नि सबै फेकदेखि देखाएर आएछु। ल कति वर्षको यो चिया भयो होला त, तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ नि। ल यसरी चिया कटिङ गरिँदैछ। हुन्छ जय, त्यो त हुन्छ, उपरै छाउमा राख्दा भइगयो त। ल म्याडमले चियाको उहाँले भेला पारिराख्नु भएको छ सोतर, त्यसलाई पनि एउटा काममा लगाउने हो। खर्को बुनेर चट्ट करेसा बारीलाई बार बार्ने हो, यसो कुखुरा सुँगुरबाट बचाउनुको लागि। ल ल साथी, खेती चाहिँ गरिन्छ हरेक प्रकारको खालखालकै, तर के गर्ने थोर थोरै नभ्याएर गाह्रो छ। ल हेर्नुहोस् है, मेरो लाइभ चिया देखाउँदैछु। ल ल यता पुरा यो चाहिँ राम्रो खालको बनाउनुको लागि यो चाहिँ कटिङ गरिपठाएको सब। ल हेर्नुहोस्, ल यतादेखि अब हेर्नुहोस् है यो। ल।